नर्वे स्टोनमा जाँदै थियौँ होइन, अनि पुरा पानी भिजेर हेर नि, पानी एकदम पानी ठुलो परेर एकदम अनि रोक्ने ठाउँ नि भएन होइन, पानी भिजेर। अनि हामी चाहिँ यो बनेपामा चाहिँ एउटा क्याफे रहेछ होइन, अनि यहाँ छिरेको इटु लन्च रेस्टुरेन्टमा चाहिँ होइन। अनि अब यहाँनिर ज्याकेट खोलेर यसो उता यसो पानी तर्काउन राखिरहेको छ होइन। अनि हामी यहाँनिर बसिरहेको छौँ अहिले। अब यहाँनिर नास्ता खान्छौँ। अझ पानी परेर एकदमै बोर भयो गाइस है। आज हामी माथि जान्छ कि जाँदैन?
खै पानी रोक्यो भने त जाउँदैन।
हाम्रो आविष्कार भाइ यहाँ बसिरहेको छ। अब गाइस, पानी रोक्यो भने अब माथि नर्वे स्टोन जान्छौँ हामी होइन। अब बाटो कस्तो छ फेरि, बाटो पनि एकदम टेन्सन हुन्छ फेरि, बाटो कस्तो छ त्यहाँनिर चिप्लो बाटो छ एकदमै त्यहाँनिर जाने ठाउँमा होइन। पानी यस्तो ठुलो पऱ्यो कि गाइस होइन, सबै भिजेर सब चिसो छ गाइस, सब चिसो छ होइन। अनि अब हामी नास्ता खान्छौँ होइन त है। अब के गर्नु, नास्ता खाएर अनि यसो एकछिन हेरौँ, पानी रोक्यो भने हामी अगाडि बढ्छौँ गाइस। एकछिनमा भेटौँ है त गाइस होइन। यहाँनिर हाम्रो चाहिँ यो ब्याग पुरै भिज्यो, हेलमेटभरि पानी पानी छ। अनि यता अर्को ब्याग यता सुकाएको छ, अनि ज्याकेटहरू यता झुन्ड्याइरहेको छ आविष्कारको। मेरो ज्याकेट त बाहिरै लगेर झुन्ड्याएको छ गाइस होइन। तर यो इटु लन्च रेस्टुरेन्ट चाहिँ एकदमै बवाल लाग्यो, दामी छ गाइस। सो गाइस, हाम्रो चाहिँ मोमो आइसक्यो होइन।
एकदमै बवाल छ गाइस, एकदमै मिठो छ होइन, ओप्पी छ। अनि हामी चाहिँ खासमा नर्वे स्टोन जाँदै थियौँ, अनि यहाँ बनेपामा आइपुग्दा चाहिँ एकदमै ठुलो पानी पऱ्यो, साँगादेखि पानी परेको होइन। अनि बस्ने ठाउँ नै काहीँ नै मिलेन क्या, अनि सबै पानीले सबै भिज्यो होइन। अनि त्यसपछि यहाँ बनेपा ठ्याक्क चोकमा आइपऱ्यो, यसो यता साइडमा हेरेको, अनि इटु लाउन्ज रेस्टुरेन्ट रहेछ होइन। अनि यहाँ चाहिँ अनि छिर्दिउँ त भनेर यहाँ छिरेको होइन, ओप्पी यहाँनिर चाहिँ एकदम इन्भाइरोमेन्ट चाहिँ यहाँको एकदमै बवाल छ गाइस होइन। अनि त्यसपछि यहाँको खानाहरू पनि एकदम टेस्टी रहेछ गाइस होइन। सो गाइस हजुरहरू आउनुभयो चाहिँ यहाँनिर चाहिँ राम्रो छ होइन, खाने व्यवस्था पनि राम्रो छ र बस्ने वातावरण पनि एकदमै राम्रो छ नि, फ्यामिलियर वातावरणमा चाहिँ बसेर हजुरहरूले खान सक्नुहुन्छ होइन। सो अब हामी चाहिँ यहाँबाट खाजा खाएर सकिँदैछ। अब हामी खाजा खाइसकेपछि यहाँबाट हामी चाहिँ नर्वे स्टोन जान्छ है। पानी चाहिँ रोकिएको छ होइन गाइस, अब एकचोटि हेरौँ, पानी रोकिसकेको छ, बाटो कस्तो हुन्छ। सो गाइस हामी चाहिँ भयो भने चाहिँ हामी जान्छौँ। ओके, एकछिनमा भेटौँ ल फेरि। सो गाइस हामी चाहिँ नास्ता खाएर निस्केको होइन, अब बेलुका बेलुका भइसक्यो, अब पानी रोकिसकेको छ होइन। अनि हामी यहाँबाट चाहिँ अब नर्वे स्टोन जान्छौँ। गाइस अघि यो बनेपामा आउँदा यति धेरै पानीले भिजियो कि है, अहिले पनि कपडा सबै चिसै छ होइन, जाडो भइरहेछ। अनि हामी चाहिँ धुलीखेलसम्म जाँदैछौँ आज होइन, एकदमै चिसो छ। अब त्यो धुलीखेल त झन् एकदमै चिसो हुने ठाउँ होइन, धेरै चिसो होला जस्तो गाइस होइन। पानी परेर नि एकछिन त तनावै बनायो होइन भाइ?
हो, लास्टै जाडो भएछ यार।
हो गाइस। अनि मेरो त सबै यो ज्याकेट सबै भिजेको छ कि, अनि ज्याकेट भिजेपछि त होइन लास्टै जाडो भइरहेको थियो यार। ओ गाइस पानी परेर टक्क रोकिएको छ होइन, अनि रोडहरू चिसो चिसो छ होइन, वरिपरिको यो ग्रिनेरीहरू चाहिँ एकदमै बवाल छ गाइस होइन। सो गाइस अहिले चाहिँ हामी यहाँ धुलीखेल, ओइ धुलीखेल चोकमा, अनि यो धुलीखेल चोकबाट यता राइट लाग्यो भने चाहिँ हामी भकुण्डे बेसी हुँदै नेपाल थोकसम्म जान मिल्छ, सिन्धुलीसम्म जाने बाटो चाहिँ यता राइट लागेर लाग्छ। अनि अलिकति अगाडि गएर चाहिँ हामी नर्वे स्टोनतिर लाग्छौँ गाइस। सो गाइस अनि अहिले हामी गइरहेको ठाउँबाट चाहिँ यहाँबाट चाहिँ दोलाल घाट गइन्छ होइन। अनि हामी यहाँबाट सिधै जान्छौँ, यहाँबाट सिधै गएर चाहिँ हामी नर्वे स्टोन पुग्छौँ भन्ने मलाई लागिरहेको छ। सो गाइस अहिले चाहिँ हामी यहाँनिर अब नर्वे स्टोन पुग्नु पुग्नु लाग्यो होइन भाइ। अब यहाँबाट माथितिर जाने भन्छ क्या अरे गाइस, यहाँबाट माथि चाहिँ 1000 सिँढी हो होइन, यहाँबाट हिँड्दै जान मिल्छ माथिसम्म। सो गाइस हामी चाहिँ बाइकमा जान्छ होइन भाइ, अब बाइक लिएर आइरहेको छौँ होइन। अब 1000 सिँढी चढ्नलाई अहिले ढिलो भइसक्यो, राति भइसक्यो होइन। अझ अघि नै आए चाहिँ यहाँबाट हिँड्दै जानुहुन्थ्यो, बवाल हुन्थ्यो है भाइ। अनि पानी पऱ्यो गाइस होइन, पानी परेर चाहिँ हामी बनेपामा रोकिनु पऱ्यो धेरै बेरसम्म। अनि त्यसपछि चाहिँ अलि लेट भयो होइन, रातै पर्न लागिसक्यो। तैपनि आज फेरि नर्वे स्टोन चाहिँ हिँडेको होइन, पुग्दिउँ न त भनेर चाहिँ हामी माथितिर जाँदैछौँ गाइस। गाइस अहिले चाहिँ बाटो पिच भएको रहेछ होइन, राम्रै लाग्यो यहाँनिर चाहिँ। अब माथिसम्म के छ स्थिति हेरौँ, बवाल टर्निङ छ गाइस। अनि सो गाइस यहाँबाट माथितिर है फेरि बाटो 1000 सिँढी हो।
सो गाइस, फाइनली हामी चाहिँ यहाँनिर नर्वे ढुङ्गा पुग्यौँ होइन। अनि बाइकलाई तल राख्यौँ। So guys, finally we are in Norway Stone होइन। बल्ल यहाँनिर धुलिखेल डाँडामा आइपुग्यो होइन। अनि यो नर्वे स्टोन चाहिँ अहिले फेमस छ एकदमै। यहाँनिर चाहिँ वरिपरि अहिले के अरे यो तारको जालीहरू बारेर होइन, यसलाई चाहिँ एकदम उ नै गरेको रहेछ होइन, राम्रो बनाएको रहेछ गाइस यहाँनिर होइन। सो गाइस, अब तपाईँहरूलाई चाहिँ हामी यहाँबाट फेरि आज अस्तिको चाहिँ आज यहाँबाट 360 भ्यू देखाउँछौँ हामी हजुरहरूलाई होइन। ओके। सो गाइस, अहिले चाहिँ म यो नर्वे स्टोन माथि उभिरहेको छु होइन। अनि आज चाहिँ हामी पसल बन्द गरेर अनि त्यसपछि चाहिँ हामी नर्वे स्टोनको लागि चाहिँ राइडमा आएको थियौँ होइन, आविष्कार भाइ र म। अनि साङ्गामा आइसकेपछि यस्तो ठुलो पानी पऱ्यो कि होइन, अनि ओत लाग्ने ठाउँ नै कहीँ भएन। अनि पानीमा भिज्दै भिज्दै भए नि आइयो होइन। अनि बनेपामा बसेर चाहिँ एकछिन रेस्ट गऱ्यो, पानीले एकदमै भिजेको भएर, अनि पानी पनि एकदमै ठुलो पऱ्यो होइन, थाम्नै नसक्ने भएर अनि एकछिन त्यहाँ बसेर खाजासाजा खाइयो। अनि त्यहाँबाट एकदमै रात पर्न लागेको थियो होइन। अनि नजाने क्या हो भन्दै थियो आविष्कार भाइले, होइन भाइ यहाँसम्म आइसक्यो अनि जाउँ न त एकछिन अब भनेर चाहिँ अनि हामी त्यहाँबाट यहाँसम्म आयो गाइस होइन, एकदमै रमाइलो भयो। सो आजको चाहिँ ट्रिपमा चाहिँ पानीले नि भिज्यो होइन। Thank you so much for watching this video होइन। हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानल आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। Stay safe, stay happy, stay healthy भन्दै यो भिडियोलाई इन्ड गर्न चाहन्छु। Okay, bye.